अन्तत नेकपा एमाले अध्यक्ष केपी ओली सरकार ढालेर नयाँ सरकार बनाउने तयारी गरिरहँदा रवि लामिछानेलाई भेट्न देउवा पुगेको जिकिर। ओली सरकार ढालेर अर्को सरकार बनाउँदा रवि लामिछानेको साथ चाहिने काङ्ग्रेसभित्र छलफल। वीरगञ्जको कर्फ्यूमा पनि रोकिएन प्रदर्शन, गोली लागेर विरुद्ध घाइते, सेना परिचालन गरियो। अमेरिकामा थप 5 जना नेपालीलाई गर्यो निष्कासन। कर नीतिमा ट्रम्पको युटर्न, आइफोन महँगिने डर हट्यो, बालेनले लेखे मेरो माया लाग्छ। आफ्नै घरमा काम गर्ने किशोरीलाई बलात्कार गरेको मुद्दा 3 महिनादेखि अस्पतालमै कारागार बनाए एमाले नेता शिवाकोटी। जोधपुरमा ट्र्याक्टर दुर्घटना हुँदा वडा सदस्यसहित 2 जनाको मृत्यु, पूर्व आइजिपी जबराको निधन। यस्तो छ आजको मौसम। अध्यक्ष सुवेदीले भने हामीलाई थाक्ने सुविधा छैन। 8 महिना लगातार शिक्षक आन्दोलन भएका उदाहरण छन्, जसले आफ्नो घर भत्काउन दिएर आगोबाट बचाइन् बजार। वीरगञ्जमा कर्फ्यू आज दिउँसो 12 बजेसम्म हिँडडुल गर्न निषेध। साँझ हिंसात्मक झडपमा परिणत भएपछि वीरगञ्जमा महानगरपालिकाले क्षेत्रमा गर्यो सेना परिचालन। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभामा रवि लामिछाने थुनामा, पार्टी पर्यो अन्यलमा। काङ्ग्रेस आलोचित ओली सरकार बदनाम भएको देउवाको स्वीकारोक्ति। शिक्षकहरूलाई सरकारको आग्रह, आगामी बजेट मार्फत माग सम्बोधन गर्छौं, आन्दोलन त्याग्नुहोस्। बालाजु औद्योगिक क्षेत्रमा लागेको आग लागि नियन्त्रणमा आयो। प्रधानमन्त्री बन्ने चाहना भए पार्टी खोलेर प्रतिस्पर्धा गर्न पूर्व राजालाई माधव नेपालको चेतावनी। प्रचण्डले सबै नेता उस्तै भएको भन्नु भाष्य गलत भएको जिकिर। कर्फ्यू अघि पर्सामा 70 राउन्ड असुल ग्यास र 2 राउन्ड हवाई फायर भएको जिकिर। तिर्बीमा 36वटा ट्रान्सफिकेसन 6वटा मोडेलमा एकरूपता दिन प्रस्ताव। अब विकास र समृद्धिको बहस गर्ने समय आयो। एमाले महासचिव हनुमानको शोभायात्रामा अकस्मात ढुङ्गा प्रहार भएपछि भयो हंगामा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियोलाई कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। उता वीरगञ्ज पर्सा हनुमान जन्मोत्सवको अवसरमा शनिबार दुई समूहबीच झडप हुँदा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रहरी घाइते भएका छन्। दुवै समूहबीच ढुङ्गा हानाहान हुँदा पर्सामा प्रहरी प्रमुख गौतम मिश्रसहित 17 जना घाइते भएका छन्। यस्तै सशस्त्र प्रहरी बल नेपाल पर्सामा प्रहरी नायक उपरीक्षक देवेन्द्र बहादुर सिंहसहित 8 जना प्रहरी घाइते भएका छन्। पर्साको प्रहरी प्रमुख गौतम आफूसहित 17 जना नेपाल प्रहरी घाइते भएको जानकारी दिए। मेरो त दाहिने हातमा चोट लागेको छ, उनले भने मेरो त धेरै ठुलो चोटपटक भएको छैन, अन्य प्रहरी कर्मचारीको भने धेरै ठुलो चोट देखिएको छ। वडा प्रहरी कार्यालय बेउताका प्रहरी निरीक्षक निरोज चौलागाई समेत घाइते भएका छन्। पर्सा प्रहरी प्रमुख मिश्रले ढुङ्गा हानाहानको क्रममा सर्वसाधारणतर्फ 12 जना घाइते भएको जानकारी दिए। नारायणी अस्पताल वीरगञ्जका प्रवक्ता डाक्टर उदयनारायण सिंहले नारायणी अस्पतालमा नेपाल प्रहरी सशस्त्र प्रहरी सहित सर्वसाधारण गरेर 43 जना सर्वसाधारणको उपचार भइरहेको जानकारी दिएका छन्। शनिबारको तनावपछि यहाँ 43 भन्दा धेरै उपचार भइरहेको छ। उनले भने कतिपय सामान्य उपचारपछि घर फर्किएका छन्, केही घाइतेको भने उपचार भइरहेको छ। प्रवक्ता सिंहले घाइते भएकाहरूको उपचार कमजोरी हुन नदिएको जानकारी दिए। अधिकांशको टाउको र छातीमा ढुङ्गा वा इँटले लागेर घाइते हुनुभएको छ। उनले भने सूर्य हस्पिटल प्रणालीका प्रमुख सरोज सिंहले आफ्नो अस्पतालमा प्रहरी नायक उपरीक्षक सिंहसहित उपचार भएको जानकारी दिए। एकजना घाइतेको खुट्टा भाँचिएको छ, त्यसको उपचार जारी छ। उनले भने अन्य घाइते भने सामान्य उपचारपछि डिस्चार्ज भएका छन्। जिल्ला प्रशासन कार्यालय प्रसारले तनावको अवस्थालाई मध्यनजर गर्दै शनिबार बेलुकादेखि आइतबार बिहान 12 बजेसम्मको अवधिमा कर्फ्यू आदेश जारी गरेको छ। भोजपुरमा ट्र्याक्टर दुर्घटना हुँदा वडा सदस्य सहित 2 जनाको मृत्यु भएको छ। भोजपुर नगरपालिका 5 बोखिमबाट गोबर मल लिएर गइरहेको प्रदेश 102003 त 1114 नम्बरको ट्र्याक्टर वडा नम्बर 3 सेती बगरमा शनिबार राति दुर्घटना भएको छ। दुर्घटनामा भोजपुर नगरपालिका 5 का वडा अध्यक्ष वडा सदस्य 52 वर्षीय निरप्रसाद फुइयाल र सोही ठाउँका 55 वर्षीय भक्तबहादुर थापाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्रमुख युवराज तिमले सिन्हाले जानकारी दिएका छन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको र ट्र्याक्टर चालकलाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको छ।
त्यस्तै नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राज संस्था फर्काउने भन्दा पनि श्रीपेच चुनाव चिन्ह लिएर चुनावी मैदानमा आउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई चुनौती दिएका छन्। नेपाली कांग्रेस बाँकेद्वारा आज यहाँ आयोजित तेस्रो जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले काठमाडौँको तीनकुनेवा देशका विभिन्न शहरमा प्रदर्शन गर्दैमा राज संस्था नफर्किने बताएका छन्। पूर्व राजा आफू चुनावमा नउठी चुनाव चिन्ह श्रीपेचमा अरूलाई उठाएर 2/3 सांसद जितेर राज संस्था फर्क्याउन चुनौती दिँदै भने राज संस्थाको रेल छुटिसकेको छ, अब कहिले फर्किँदैन। महामन्त्री शर्माले देशभरका शिक्षकहरू सडकमा प्रदर्शन गरिरहेको बेलामा प्रधानमन्त्री बोलाएर समस्या टुङ्ग्याउनु पर्नेमा जोड दिएका छन्। उनले कुनै पनि प्रधानमन्त्रीलाई 5 वर्ष काम गर्न दिने व्यवस्था गर्नुपर्ने बताउँदै महामन्त्री शर्माले कांग्रेस कार्यकर्तालाई कुनै व्यक्ति गुट उपगुटमा पछि नलागेर संगठनको पछि लागेमा पार्टी बलियो हुने भन्दै पार्टीले देश र जनताको विकासको पक्षमा काम गरिरहेको उल्लेख गरेका छन्। गाउँ टोल स्तरमा पार्टीले गरेको सकारात्मक कामको प्रचार गरी विश्वासिलो वातावरण बनाउन कार्यकर्तालाई उनले आग्रह गरेका छन्। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प खोज्न थालेका छन्। जतिसक्दो छिटो ओलीलाई सरकारबाट हटाउन आतुर छन्। नेपाली कांग्रेसलाई सरकारको नेतृत्व गर्न र माओवादी केन्द्रले त्यसमा निशर्त सघाउने सन्देश कांग्रेस सभापति शेरबहादुर देउवा समक्ष पठाएका छन्। कांग्रेस सभापति देउवालाई सरकार परिवर्तन र नेतृत्वको विषयमा सन्देश पठाएका प्रचण्डले यसमा देउवासँग छलफल गर्न खोजेका छन्। प्रधानमन्त्री ओली भन्दा पनि कांग्रेसको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डले सरकारबाट बाहिरिएपछि सरकार बनाउने र भत्काउने खेलमा आफू नलाग्ने सार्वजनिक रूपमै प्रतिबद्धता व्यक्त गरेका थिए। तर पछिल्लो समय प्रचण्ड ओली सरकार हटाउन र नयाँ गठबन्धन बनाउँदै देउवालाई सरकारको नेतृत्व दिने खेलमा लागेका छन्। जनतासँग माओवादी तराई मधेस अभियान सञ्चालन गर्दै आएका प्रचण्डले आफ्नो भाषणमा अधिकांश समय सरकारको आलोचना गर्दै आएका छन्। काठमाडौँमा हालै समाजवादी मोर्चाको ब्यानरमा प्रदर्शन सभा होस् वा अन्य सार्वजनिक कार्यक्रममा उनी सरकारको आलोचना गर्नबाट पछाडि हट्दैनन्। प्रचण्डले सरकारको कारणले सडकमा जनआक्रोश बढेको र राजावादीहरूको प्रदर्शन पनि सरकार नै दोषी रहेको निष्कर्षमा पुगेका छन्। प्रधानमन्त्री ओलीले कार्यशैली कारणले प्रतिगामी शक्तिहरूलाई मलजल भएको र उनीहरू सडकमा उत्रिएको निष्कर्ष निकालेका प्रचण्डले जतिसक्दो छिटो सरकार परिवर्तन गर्न खोजेका छन्। प्रचण्ड आफै पनि एक टिभी अन्तर्वार्तामा कांग्रेस नेतृत्वको सरकार बन्नुपर्ने मत राखेका छन्। त्यसमा माओवादीले निशर्त सघाउने उनको भनाइ छ। परिवर्तनलाई आत्मसात गर्ने शक्ति भएकाले 12 बुँदे समझदारीको मुख्य शक्ति भएकाले कांग्रेस र माओवादीबीच सहकार्य आजको आवश्यकता भएको प्रचण्डको ठम्म्याइ छ। उनले देउवालाई सरकारको नेतृत्व लिन आग्रह गरेका छन्। सरकारमा नगएर भए पनि आफ्नो दललाई सघाउने उनको भनाइ छ। प्रचण्डले राजनीतिक कोर्स परिवर्तन गर्न चाहेको उनी निकट नेताहरूले बताउँछन्। प्रचण्ड सरकारमा रहेको बेलामा एमालेबाट अप्रत्याशित धोका बेहोरेका उनले सुरुवातदेखि नै कांग्रेससँग नजिक र एमालेसँग टाढा रहन खोजेका थिए। शनिबार माओवादी केन्द्र केन्द्रीय कार्यालय काठमाडौँ पेरिस डाँडामा आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले ओली नेतृत्वको सरकारको आलोचना गरे। वर्तमान सरकारप्रति जनता निकै ठूलो आक्रोश र असन्तुष्टि रहेको उनले दावी गरेका छन्। उनले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिको पक्षमा अभियान छेडिरहेको अवस्थामा जाली फटाहरूले वर्तमान सरकार बनाइदिएकोले जनतामा आक्रोश र असन्तुष्टि चुलिएको बताए। अध्यक्ष प्रचण्डले आफू प्रधानमन्त्री भएको बेला राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा असाधारण रेकर्ड बनेको दावी गर्दै छिमेकी मुलुकसँगको सम्बन्धको दृष्टिले पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल र नेपालीको हित प्रस्तुत गर्ने सन्दर्भमा पनि आफ्नो तेस्रो प्रधानमन्त्रीको कालमा सफल रहेको बताए। केही दलालहरू, नोकरशाहहरू, जाली फटाहा र बिचौलिया आत्तीय हामीले सुरु गरेको अभियानबाट अपारदर्शी तरिकाले, अलोकतान्त्रिक तरिकाले अहिलेको सरकार बनेको छ। त्यसकारणले जनतामा अहिले पनि निकै ठूलो आक्रोश र असन्तुष्टि छ। प्रचण्डले भने सडकमा जनता विभिन्न रूपले आन्दोलन आइरहेकै छन्। शिक्षकहरू आन्दोलनमा छन्, डाक्टरहरू आन्दोलनमा छन्, नर्सहरू आन्दोलनमा छन्। सरकारमा भए भन्दा बाहिरका पार्टीहरू प्रायः सबै सडकमै छन्। यस परिस्थितिमा हामीले एकातिर देशको राष्ट्रियता एकतालाई सुदृढ गर्न, अर्कोतिर राष्ट्रिय राजनीतिक परिवर्तन जे भएका छन् तिनको रक्षा गर्नुपर्दछ। अझ अगाडि बढेर यसको परिमार्जन विकसित गर्नु छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको पोलिटब्युरो सदस्य महेश बस्नेतले प्रचण्डको पछिल्लो गतिविधि अस्थिर र सत्ता बिना बाँच्नै नसक्ने टिप्पणी गरेका छन्। प्रचण्ड बिनाको नेपालको राजनीतिक आजको आवश्यकता भएको बताउँदै बस्नेतले पछिल्लो एक महिना यताको अभिव्यक्ति हेर्दा प्रचण्डजी अस्थिर सत्ता बिना बाँच्न नसक्ने पार्टी र व्यक्तिहरूले आफू अनुकूल प्रयोग र दुरुपयोग गर्न सक्ने नेता कोही नभएको दावी गरेका छन्। पछिल्लो एक महिनामा प्रचण्डको तीन थरी अभिव्यक्ति आएको भन्दै उनले तीखो आलोचना गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा शनिबार एक स्ट्याटस लेख्दै बस्नेतले प्रचण्डको अभिव्यक्ति उनी अस्थिर र सत्ता बिना बाँच्न नसक्ने उल्लेख गरेका छन्। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले मेरो माया लाग्छ भनेर फेसबुकमा स्ट्याटस लेखेका छन्। उनले शनिबार राति 10 बजे मेरो माया लाग्छ भनेर स्ट्याटस लेखेका हुन्। उनले कुन सन्दर्भमा लेखेका हुन् ठ्याक्कै बुझ्न सकिँदैन, तर शाहले मुख्यतः राति नै यस्ता स्ट्याटस लेख्ने गर्दछन्। यसका कारणले उनको आलोचना समेत हुने गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यशैलीलाई लिएर सत्ता साझेदार नेपाली कांग्रेसबाटै आलोचना बढ्न थालेको छ। सरकारको प्राथमिकतालाई बेवास्ता गर्दै सडकमा शक्ति प्रदर्शन गर्न लागेको संविधान संशोधन प्रक्रियालाई प्राथमिकता नदिएको र सरकारको कामको गतिमा ध्यान नदिएको भन्दै कांग्रेसका नेताहरूबाट ओलीको आलोचना बढ्न थालेको छ। कांग्रेसको दोस्रो तहका नेताहरूबाट प्रधानमन्त्री ओलीमाथि यसअघि पनि पटक पटक प्रश्न उठ्ने गरेको थियो। अरू नेताहरूले आलोचना गरे पनि सभापति शेरबहादुर देउवा भने ओलीप्रति मौन देखिने गरेका थिए। तर शनिबार उनले पनि सरकार बदनाम बन्दै गएको टिप्पणी गर्न थालेका छन्। राजधानीमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै देउवाले अनावश्यक खर्च रोक्न नसक्दा सरकार बदनाम भएको बताएका हुन्। सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउँदै देउवाले भनेका छन्, सरकारको नाममा अहिले धेरै बदनाम भइरहेको छ, यो नहोस् भन्ने चाहन्छु। सरकारले जनताको पैसा दुरुपयोग गर्न नहुने भन्दै उनले प्रधानमन्त्री ओलीलाई सचेत गराएका छन्। सत्तामा रहेर सडक प्रदर्शन गर्ने प्रधानमन्त्रीको कार्यशैलीप्रति कांग्रेसका नेताहरूले असन्तुष्टि व्यक्त गर्दै आइराखेका छन्। उता आफ्नै घरमा काम गर्ने किशोरीलाई बलात्कार गरेको मुद्दा लागेका एमाले नेताले 3 महिनादेखि अस्पताल नै कारागार बनाइराखेका छन्। किशोरीलाई बलात्कारको आरोपमा पक्राउ परेका झापा मिर्ताबोर्ड नगरपालिकाका पूर्व मेयर ध्रुव कुमार शिवाकोटीलाई अदालतले पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको थियो। तर उनी 3 महिना भन्दा बढी समयदेखि बीएनसी अस्पतालमा भिआइपी कक्षमा बसेर सजाय कटाइरहेका छन्। गत पुस 22 गते झापा जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। तर उनले एक दिन पनि कारागारमा बस्न परेको छैन। उनी नेकपा एमालेका नेता हुन्। मङ्सिर 24 गते पक्राउ परेका उनी अनुसन्धानको क्रममा पनि हिरासतमा बस्नु परेन। प्रहरीले शिवाकोटीलाई अस्पतालमै निगरानी गरिराखेको छ। उनी बिमारी भएकाले अस्पतालमै राखेर निगरानी गरिरहेको झापा प्रहरी प्रवक्ता डीएसपी कृष्ण बहादुर चन्दले बताए। अदालतले नै अस्पतालमा राखेर उपचार गर्नु भनेकाले त्यही अनुसार गरिएको उनले जनाएका छन्। बीएनसी अस्पताल विवादित मेडिकल व्यवसायी दुर्गा परसाईको हो, जो तिनकुने घटनाको मुख्य आरोपीको रूपमा शुक्रबार मात्र पक्राउ परेको अदालतले अनुमति दिएपछि काठमाडौँ प्रहरीको हिरासतमा छन्। एमाले नेता भने उनकै अस्पतालमा सजाय कटाइराखिएका छन्। अदालतमा शिवाकोटीले आफू बिमारी भएको बताएपछि इजलासले उपचारको व्यवस्था गर्न आदेश दिएको थियो। त्यही आदेशमा टेकेर शिवाकोटीले कारागार छलिराखेका छन्। शिवाकोटी 23 वर्षदेखि प्रेसर र 37 वर्षदेखि सुगरको बिमारी रहेको बयान दिएका थिए। उनको निगरानीका लागि 4 जना प्रहरी परिचालन गरिएको स्रोतले बताएको छ। मध्यबिन्दु नवलपरासी पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ बुटोल सडक खण्डमा यातायात सञ्चालन भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 1 दुम्की बासमा रहेको विनय खोलामा आएको बाढीले डाइभर्सन बगाएपछि शनिबार बिहानदेखि पूर्ण रूपमा अवरुद्ध भएको सडक राति 9 बजेबाट सञ्चालनमा आएको छ। विनय खोलामा डाइभर्सन बनाएर एकतर्फी बाटो सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक यादव ढकालले बताएका छन्। गत पुस 26 गते भारतीय हेभी ट्रक पास हुने क्रममा विनय खोलाको पुल भाँचिएको बनाइएको डाइभर्सन खोला बगाएपछि दिनभर सडक अवरुद्ध भएको हो। बाढीले डाइभर्सन नै बगाएपछि यात्रु तथा सवारी बीच बाटोमा अलपत्र परेका थिए। डाइभर्सन नहुँदा नारायणगढ बुटोलमा भएर चल्ने सवारी साधन पूर्ण रूपमा अवरुद्ध भएका थिए भने आवश्यक अत्यावश्यक साधनलाई होङ्सी सिमेन्ट उद्योगको बाटो भएर आवत जावत गराइएको थियो। दाउन्ने क्षेत्रमा कालोपत्रे सडक खनेर विस्तार भइरहेको अवस्थामा बिहिबार बिहान परेको वर्षाले सडक हिलाम्य भएपछि यस क्षेत्रमा आवागमन अस्तव्यस्त बनेको छ। दाउन्ने क्षेत्रमा हिलो माटो हटाएर केही सहज बनाइएको प्रहरी उपरीक्षक ढकालले जानकारी दिनुभएको छ।